मेरो नाम अभया। त्यो केटी जो सानैदेखि केहीसँग डराउँदैनथी, त्यो जसको आमा बुवा उसलाई निकै माया गर्नुहुन्थ्यो। सानो चोट लाग्दा पनि उहाँहरूको आँखा रसाउँथे। तर म हजुरहरूलाई भन्छु, मलाई सानैदेखि केहीसँग डर लाग्दैन थियो। को को त्यो? को तिमीहरू? टाढा जा, नजिक नआइज, टाढा जा। एउटा कुरा भन्नुहोस् मलाई, म लक्ष्मी हो कि कुनै मनोरञ्जनको साधन? यदि म लक्ष्मी हो भने नराम्रो नजर किन? र यदि म मनोरञ्जनकै साधन हो भने पूजा किन? त्यो दिन राति 8 बजेको थियो। म मेरो साथीसँग मुभी हेर्न गएकी थिएँ। मुभी एकदमै राम्रो थियो, म पनि एकदमै खुसी थिएँ। तर ढिला भयो, हामीले गाडी पाएनौँ। अन्तिम बस आइरहेको देखेर त्यसमै चढ्यौँ र त्यहाँबाट सुरु हुन्छ मेरो कथा। त्यो कथा जो कुनै केटी देख्न वा भोग्न चाहदिन। मलाई बसमा चढ्ने बित्तिकै किन हो किन डर लाग्न थाल्यो। मेरो मन काँपिरहेको थियो, मलाई केही ठिकै लागिरहेको थिएन। मैले मेरो साथीलाई भने, ओए जाम न, हिँड, बरु हिँडेरै जाम्ला, हिँड्न जाम, त्यो केटाहरूले कस्तो नराम्ररी हेरिरहेको छ, जाम न। मेरो साथी ओर्लेर ढोकानिर मात्र के पुग्न लागेको थियो, त्यो केटाहरूले आएर मेरो साथीलाई बेहोस हुन्जेलसम्म कुटे र तिनीहरू म भएतिर आए र मसँग जबरजस्ती गर्न थाले। म रोएँ, म चिच्याएँ, मैले आफ्नै जीवनको भिख मागेँ, तर उनीहरूले सुनेनन्। केही समयपछि उनीहरूले एउटा लामो फलामको रड लिएर म भित्र ढुक्यो। मरिसकेको थिएँ म, मेरो रगत बगिरहेको थियो, मलाई केही फिल नै भइरहेको थिएन, जाडो मात्र लागिरहेको थियो। र केही समयपछि जब उनीहरूलाई लाग्यो यो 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 मर्छे, यो बाँच्दिन, अब यो मर्छे, यसले हामीलाई फसाउँछ, थाहा छ उनीहरूले के गरे? फ्याँकिदिए बिच सडकमा, मलाई मर्नको लागि फ्याँकिदिए। र म जानु पर्यो यो देह छोडी, यो संसार छोडी। मेरो डोली बोक्ने सपना लिएर मेरो बाबाले उठाए, मेरो अर्थी उठाए, रातो सारीले सजाउँछु भन्थे, सजाउन त सजाए पहेँलो कात्रोले। के नै गल्ती थियो र मेरो आखिर? मलाई त त्यस्तो केही लाग्दैन। तर तपाईँहरूले त गर्नुभयो नि होइन मेरो लागि न्याय, तपाईँहरूले त दियो पनि बाल्नुभयो, तपाईँहरूले त मेरो लागि आन्दोलन पनि गर्नु भएन होइन र? तर के तपाईँहरूले मेरो लागि न्याय गर्नुभयो? तपाईँहरूले मेरो न्याय कसरी गर्नुभयो? मेरो नाम पत्रिकामा नदिएर, मेरो फोटो पत्रिकामा नदिएर किन आएन? किन आएन मेरो नाम र फोटो? किनकि तपाईँहरूलाई लाग्यो मेरो इज्जत गयो। बलात्कारी तिनीहरू थिए, बलात्कार मेरो भयो, तर इज्जत मेरो गयो। कसरी? मसँग त अझै पनि त्यही संस्कार थिए होइन र? तपाईँहरूले देख्नु नै भएन। म न नै कुनै काठमाडौँको सहरमा नै थिएँ, न नै मैले कुनै छोटो कपडा नै लगाएकी थिएँ। फेरि मसँग किन त्यस्तो भयो? अहिले पनि ती केटाहरूको त्यो नजर र तिनीहरूलाई सम्झिँदाखेरि मेरो आत्मा सिरिङ्ग भएर आउँछ, फेरि कस्तो डर लाग्न थाल्छ। के हो मेरो गल्ती? के केटाहरूसँग घुम्न जानु कि राति मुभी हेर्न जानु कि मेरो यो धरतीमा छोरी भएर जन्मिनु?
के हो मेरो गल्ती?